कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक सहकारी विज्ञलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र प्रसाद पौडेल। उहाँले क्रेडिट रिस्क म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभएको छ। उहाँ अध्ययन, अनुसन्धान, प्राध्यापन विविध क्षेत्रमा संलग्न हुनुहुन्छ। आज हामी उहाँसँग बसेर सहकारी क्षेत्रमा भएका काम कारवाहीहरू, यसका सम्भावना र चुनौतीहरू के छन् सहकारी क्षेत्रका, यसमा हामीले अन्तर्संवाद गर्छौँ। अब हामी विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सर, अब मैले हाम्रो अन्तर्संवादको प्रसङ्ग यहीँबाट सुरु गर्न थालेँ कि सरले क्रेडिट रिस्क म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभयो, त्यसपछिको संलग्नता अहिलेको प्रेजेन्ट इन्गेजमेन्ट सरको कता कता कस्तो ठाउँमा?
हजुर, अहिले म विशेष गरिकन सहकारी क्षेत्रको अध्ययन अनुसन्धानमै बढी फोकस छु र प्लस प्राइमेरी कोअपरेटिभहरूमा पनि मैले हेर्छु।
ए
अनि म यो कलेजमा, यो नेसनल कलेज छ वनस्थलीमा, त्यो अर्थशास्त्रको प्राध्यापनसँग पनि सम्बन्धित छु।
ए ए यो वनस्थलीमा पनि सर हुनुहुन्छ?
वनस्थलीमा, हजुर, यो नेसनल कलेज वनस्थली, इकोनोमिक्स।
ए ए इकोनोमिक्स। ए सहकारी को रिस्क म्यानेजमेन्टमा भनेपछि त निकै महत्त्वपूर्ण विषय हो।
बिल्कुल बिल्कुल
सरले प्रेजेन्टेसन गर्दा सहकारी विभाग लगायत नेप्सकुन सेप्सकुन यिनीहरूले आयोजना गरेका सेमिनारहरूमा प्रेजेन्टेसन गर्नुभएको छ हो।
हजुर हजुर।
सहकारीलाई सरले कसरी अहिलेसम्मको यति ठुलो विशाल एउटा फाँट छ सहकारीको, 35,000 भन्दा प्लस सहकारीहरू छन् होइन, अब देशीय सहकारी र अर्को बचत तथा ऋणहरूलाई गरेर अब अहिले भन्नुपर्दा सहकारीहरूले गरेको कामलाई सरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिले मुलुकमा सहकारीको कामलाई हामीले हेर्ने हो भने वास्तवमा राज्यले लिएको जुन लक्ष्य छ, संविधानमै समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना जो संविधानले गरेको छ, त्यसलाई पहिल्याउनका लागि सहकारी एउटा महत्त्वपूर्ण माध्यम हुन सक्छ।
हो
राज्यले सहकारी बिना त्यो उद्देश्य प्राप्त गर्न सक्दैन। अब हामीले सहकारीले के गर्यो त भनेर हेर्ने हो भने सहकारीको मूल मन्त्र नै सदस्यहरूको सन्तुष्टि हो। सदस्यहरूका लागि कार्य गर्ने एउटा समूह नै सहकारी हो, जसले सदस्यको आर्थिक, सामाजिक र सांस्कृतिक हित अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ कारोबार गर्दछ, आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दछ। र समग्र अवस्थालाई हामीले हेऱ्यौँ भने सहकारीले विशेष गरिकन यो मुलुकको गरिबी निवारणको क्षेत्रमा, रोजगारी सिर्जनाको क्षेत्रमा र स्थानीय स्तरमा रहेका स्रोत र साधनहरूको परिचालनको सम्बन्धमा महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको छ। र सरले अगाडि नै भन्नुभयो, 35,000 भन्दा बढीको सङ्ख्यामा रहेका बचत ऋण, बहुउद्देशीय लगायतका विभिन्न विषयगत सहकारीहरूले झन्डै तपाईँको बचतमा 300 अरबभन्दा बढी, कर्जामा त्यही रेसियोमा कर्जा लगानी र झन्डै 100 अरबको सेयर कारोबार मार्फत टोटलमा हामीले हेर्ने हो भने 700 अरबभन्दा बढीको पुँजी परिचालन गरिराखेको अवस्था छ। र गाउँ गाउँमा हामीले हेऱ्यौँ भने हिजो बैङ्क वित्तीय संस्थाहरूको ढोकासम्म पनि पुग्न नसक्ने जो गरिब जनताहरू हुन्, उनीहरूलाई सहकारीले मालिक मात्र बनाएको छैन, त्यो स्वरोजगार मात्र बनाएको छैन, उनीहरूको एउटा आत्मसम्मानमा पनि वृद्धि गरेको छ। र साँच्चीकै अर्को कुरा गर्दाखेरि जनताको पकेटमा रहेको, खल्तीमा रहेको पैसालाई ब्याङ्किङ च्यानलभित्र ल्याउनका लागि, ब्याङ्किङ सेक्टरमा ल्याउनको लागि वित्तीय साक्षरताको कुरा राज्यले लाखौँ रुपियाँ यसमा चाहिँ खर्च गरिराखेको छ। सहकारीहरू त्यस्ता इन्स्टिट्युसन हुन् जसले स्वतस्फूर्त रूपमा समाजमा वित्तीय साक्षरताको एउटा अभियानको रूपमा यसलाई चाहिँ सञ्चालन गरिराखेको छ। र यसरी समग्रमा हेर्दाखेरि हामीले विभिन्न एङ्गलबाट सहकारीलाई उत्पादनको पाटोबाट, रोजगारी निर्माणको पाटोबाट, स्वरोजगार हुने पाटोबाट अथवा गरिबी निवारण र समग्रमा एउटा क्षेत्रीय सन्तुलन कायम राख्ने, सन्तुलित आर्थिक विकास र समाजवाद उन्मुख विकासका लागि यसको महत्त्वपूर्ण भूमिका पुर्याइराखेको छ भन्ने लाग्छ।
सरले अहिले कुरा गर्नुभयो यो चाहिँ सदस्यतामा आधारित आर्थिक क्रियाकलाप गर्ने संस्थाहरू हो।
हजुर
अब सदस्यता आधारित भन्नाले त सदस्यता ग्रहण गरिसकेपछि उसले जुनसुकै कारोबार जतिसुकै ठुलो सानो गर्ने पाउने हक अधिकार कानुनमा छ।
गर्न पाउने नै यस
100 रुपियाँले उनले सदस्यता प्राप्त गर्छन्, त्यसपछि चाहिँ उनीहरू सहकारीका एक किसिमले मालिकै भए होइन।
प्राप्त गर्छ मालिक। यस,
तर व्यवहारमा चाहिँ त्यो लागू भएन नि सर। व्यवहारमा त कसो भने लोन लिनु पर्यो भने सेयर लिनुपर्ने आदि यो के हो?
अब यो बिल्कुल राम्रो प्रश्न चाहिँ उजागर गर्नुभएको छ। सर, अब व्यवहारमा अलिकति फरक चाहिँ के छ भने केही हामीले हेरेको छौँ यही काठमाडौँको केही सहकारीलाई अथवा अरू सहरी क्षेत्रका केही एकाध सहकारीलाई हामीले हेरेर समग्रमा राज्यले, ब्युरोक्रेसीले, मन्त्रालयले आफ्नो धारणा बनाइराखेको हामीले चाहिँ पाउँछौँ। धेरै राम्रो गर्ने सहकारीहरू पनि छन्, एकछिन तिनीहरूलाई छाडौँ। सरको कुरालाई चाहिँ मान्ने हो भने सहकारी क्षेत्रमा एक खालको विकृति पनि ती सहकारीहरूले निम्ताइराखेको अवस्था छ। अब ब्याङ्किङ कारोबार, ब्याङ्क वित्तीय संस्थाभन्दा हामी फरक होइनौँ बुझाइ। त्यो सहकारी उहाँहरूले बुझ्नु भएको छैन। सहकारी के हो, उहाँहरूले के भन्नुहुन्छ, आफैभन्दा सहकारीको चेयरम्यान छ, एमडी छ, सञ्चालक छ, मैले ब्याङ्क खोलेँ, फाइनेन्स खोलेँ भन्नुहुन्छ, उहाँले सगर्व घोषणा गर्नुहुन्छ। र
सहकारी भन्नुहुन्न, मेरो फाइनेन्स छ,
मेरो फाइनेन्स छ, मेरो के अरे ब्याङ्क छ, मेरो ब्याङ्क छ भन्नुहुन्छ।
ब्याङ्क छ,
र कतिपय ब्युरोक्रेसीको मान्छेहरूले उहाँलाई चाहिँ प्रोटेक्ट पनि गरिरहनु भएको छ। र त्यसो हुँदाखेरि उहाँले सहकारीको नर्म्स अनुसार काम गर्नुभएकै छैन।
फाइनेन्स
सहकारी भनेर जब बुझ्नुहुन्न उहाँले, अनि त्यसपछि उहाँले चाहिँ सहकारीको नर्म्समा मूल्य मान्यता अनुसार उहाँ जानुभएको छैन। त्यो एकाध सहकारीमा छ, तर त्यसमा अहिले मलाई लाग्छ अहिले त्यसमा धेरै चेन्जेसहरू, करेक्सनहरू चाहिँ भइराखेको छ। धेरै साथीहरू अब सहकारी मूल्य मान्यताको आधारमा सहकारी संस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई सदस्य केन्द्रित गर्नुपर्छ भन्ने कुरा हो। र जहाँसम्म सेयर बढी लिने भन्ने कुरा छ, 100 रुपियाँमा मात्र नभएर हो, 100 रुपियाँमा सेयर बन्न पाउँछ, त्यसमा कुनै चाहिँ त्यो रुकावट हुँदैन। तर पनि सहकारी सदस्यहरू मिलेर आफ्नो एउटा आन्तरिक विनियम सञ्चालन गर्ने, विनियम बनाउने र अन्य विभिन्न चाहिँ उपनियमहरूको आधारमा सहकारीलाई चाहिँ सञ्चालन गर्न सकिन्छ।
बनाउनु पर्यो।
र त्यसलाई सहकारी ऐन 2074, नियमावली 75, विभिन्न निर्देशिकाहरू त्यसलाई विभिन्न अब स्थानीय प्रदेश हुँदै सङ्घीय सरकारले त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, विभिन्न निर्देशनहरू दिने काम चाहिँ आफ्नो ठाउँमा छ। र एकाध सहकारीले सरले भने जस्तै केही सहकारीको भावनाको प्रतिकूल गएर काम गरेका उदाहरणहरू पनि छन्। त्यही कारणले नै सहकारीमा एकाध दुर्घटनाहरू हामीले देखिराखेका छौँ। हिजोको ओरिएन्टलदेखि एकाध कहिलेकाहीँ समाचारमा फट्टफुट्ट हामीले पढ्न पाउँछौँ र त्यसले समग्र सहकारी आन्दोलनलाई अलिकति छायामा पार्ने र त्यसलाई देखाएर राज्यले अथवा ब्युरोक्रेसीले सहकारीमाथि प्रहार गर्ने एउटा चाहिँ कुटिल चाल पनि त्यहाँ चाहिँ आउँदैछ।
हो,
तर त्यो गर्नु हुँदैन, उनीहरूलाई नियन्त्रण गर्नुपर्छ, राम्रो गर्नेलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ।
सिद्धान्त र यस्तो हुँदो रहेछ क्या सर, सिद्धान्त र व्यवहार फरक हुँदो रहेछ। सिद्धान्तमा एउटा कुरा लेखिन्छ। अस्ति भर्खरै एकजना सहकारीको अध्यक्ष हुँ म भनेर उहाँले भन्नुभयो, एउटा प्रसङ्गमा बाटोमा भेट भयो।
हजुर हजुर,
तपाईँले के छ कस्तो छ सहकारी भन्दा ठिकै छ, हामी राम्रो छ, 1500 सदस्य छन् भन्नुभयो। कतिमा सदस्यता दिनुहुन्छ भने मैले सोधेँ। अब 100 रुपियाँमा भइहाल्यो नि भन्नुभयो। बडा खुसी लाग्यो मलाई, 100 रुपियाँ सदस्य भयो राम्रो। अब त्यो 100 रुपियाँमा सदस्यता लिनलाई तपाईँले साधारण सभामा बोलाउनुहुन्छ कि बोलाउनुहुन्न, त्यो कुरा सोध्नुहोस् भने मैले।
जेन्युन।
अनि उहाँले पनि भन्नुभयो बोलाउन्न। अब सरले त्यो जवाफ दिनु।
यसमा यो एउटा गलत प्र्याक्टिस केही संस्थाहरूले यो गरेको मैले पनि मेरो अध्ययनको सिलसिलामा म धेरै संस्थाहरूमा जाँदाखेरि त्यो खालको प्र्याक्टिस साथीहरूले गरिराखेको केही एकाध सहकारीले मैले पनि भेटेको छु। र अर्को एउटा चाहिँ के छ भने जस्तो 1 लाख रुपियाँको सेयर लिनको लागि 1,50,000 35,000 लिनुपर्ने त्यो प्रिमियमको रूपमा, जबकि कानुनमा त त्यो कुरा चाहिँ अवैधानिक, त्यसो गर्न मिल्दैन।
अवैधानिक हो, मिल्दैन।
केही सहकारीको माथिल्लो नेतृत्वमा आएका साथीहरूले पनि जस्तो सरको संस्थामा म आउँछु 1 लाख रुपियाँको सेयर लिन खोज्छु भने तपाईँले एक्स्ट्रा चाहिँ 35,000 30,000 40,000 वाट एभर अमाउन्ट चाहिँ दिनुपर्ने त्यो खालको एउटा प्र्याक्टिस पनि छ, एउटा गलत प्र्याक्टिस त्यो छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ।
त्यो पे गर्नु पर्छ।
र अर्को कुरा चाहिँ 100 रुपियाँमा सेयर बनाउने कारोबारी सदस्य र अर्को चाहिँ संस्थापक सदस्य जस्तो सदस्यमा विभेद गर्ने खालको जो प्र्याक्टिस केही सहकारीका सदस्यहरूले गर्नुभएको छ, संस्थाले गर्नुभएको छ भने म यही हजुरको फोरमबाट के आग्रह गर्न चाहन्छु भने त्यो आजैबाट रोक्नुपर्छ।
हो।
सहकारीमा 100 रुपियाँको होस्, 10 लाखको होस्, 1 करोडको सेयर लिने बराबर हुन्छ। यहाँ पैसाको आधारमा सदस्यमाथि विभेद गरिँदैन। यदि तपाईँ सहकारीको अध्यक्ष हुनुहुन्छ, तपाईँले मैले 10 लाख सेयर हालेर तपाईँले आफूलाई ठुलो ठान्दै हुनुहुन्छ र 100 रुपियाँको लिएको सदस्यलाई चाहिँ तपाईँ डोमिनेट गर्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँले आफूलाई करेक्सन गर्नुपर्छ।
नजरअन्दाज गरिन्छ भने
म त्यो अनुरोध गर्न चाहन्छु र त्यस्ता खालका गलत क्रियाकलापलाई मोनिटरिङ निकायहरूले, चाहे त्यो विभाग होस् र सहकारीका अन्य निकायहरू, प्रादेशिक सरकार र चाहिँ स्थानीय तहले पनि त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यो प्र्याक्टिस एकाध छ, तर समग्रमा के हो त सहकारी सदस्यकै संस्था हो, चाहे सदस्यमा कुनै खालको विभेद छैन।
विभेद गर्न पाइँदैन।
सहकारीमा गर्ने विभेद त्यो क्षम्य हुँदैन, त्यो अपराध।
सहकारीको सर यो नियमनकारी निकायहरू, सहकारी विभाग भयो, त्यसपछि सङ्गठन भयो, नेप्सको छ, बहुद्देशीय सहकारीको सङ्घ छ, यिनीहरूले चाहिँ नि रेगुलेट गर्न र कन्ट्रोल गर्न सकेको अवस्था छ कि छैन?
बिल्कुल छैन, बिल्कुल छैन। राम्रो सहकारी वास्तवमा भन्ने हो भने स्वनियममा आधारित संस्थाहरू हुन्। सहकारीलाई नियमन कसैले गर्छ भने त्यो त्यहीँको सदस्यले गर्ने हो। यसको प्रावधान, यसको जुन स्थापनाको हामीले यसको चाहिँ इथिक्सलाई हेऱ्यौँ भने, यसको सैद्धान्तिक आधारलाई हेऱ्यौँ भने सदस्यद्वारा नियन्त्रित संस्था नै सहकारी हो। अब त्यो विभागले अरूले नियन्त्रण गर्नु नपर्ने हो, तर हामी कहाँ सरले भने जस्तो एकाध प्रवृत्तिहरू चाहिँ छन्, तिनीहरूलाई निरुत्साहित गर्नका लागि जुन जुन निकाय मोनिटरिङ निकायहरूले त्यहाँ चाहिँ मोनिटरिङ गर्ने, त्यस्ता कुराहरूलाई करेक्सन गर्नको लागि समय दिने, उहाँहरूलाई सुशिक्षित गर्ने, तालिमका माध्यमबाट, प्रशिक्षणका माध्यमबाट, विभिन्न सूचना सम्प्रेषणका माध्यमबाट पनि उहाँहरूलाई चाहिँ सुध्रिने अवसर चाहिँ दिनुपर्छ।
हो,
र जहाँसम्म नेप्सुन केन्द्रीय सङ्घका कुराहरू पनि सरले ल्याउनु भयो, सरकारको मोनिटरिङ निकायले त गर्न सकिराखेको छैन, त्यो खालको मेन पावर पनि छैन, त्यो खालको एउटा खालको इन्स्टिट्युसनल साधन र स्रोतको चाहिँ अभाव छ उहाँहरूसँग।
छैन छैन।
त्यसकारण यत्रो अरबौँको कारोबार गर्ने सहकारी संस्थालाई सिङ्गो सहकारी विभागले कुनै पनि हिसाबले अनुगमन गर्न सक्दैन। हामीले हेऱ्यौँ भने 28-29वटा बैंक वित्तीय संस्थालाई राष्ट्र बैंक जस्तो एउटा एक्सपर्ट संस्थाले त अनुगमन बेला एउटा कता क्वेसन आउने गरिरहेको छ, अनुगमन गर्न सक्दैन भन्ने मेरो आशय होइन, क्वेसन आउने गरेको छ, बैंक वित्तीय संस्थामा समस्या आउने गरेको छ भने त्यो खालको मेन पावरले सुसज्जित गराउनुपर्छ विभागलाई। यदि सकिँदैन भने सहकारी विभाग, विषयगत सङ्घहरू र सहकारीका जानकारहरू, विभिन्न इन्स्टिट्युसनका मानिस होलान् अथवा सहकारी क्षेत्रमा राम्रो गरेका त्यसका जानकारहरूको एउटा टिम बनाएर मोनिटरिङ गर्नुपर्छ। अब सङ्घको कुरा पनि अहिले कस्तो छ भने हामी कहाँ त सङ्घ झोले खालका सङ्घहरू अथवा राजनैतिक भावनाबाट ओतप्रोत भएका सङ्घहरू र खालि विदेश सहर गर्ने र सङ्घमा आइसकेपछि मेरो यो पोलिटिकल हाइट छ, मलाई यो लेभलमा चाहिँ पोलिटिकल अपोइन्टमेन्ट पाउँछ भन्ने खालको आफ्नो पर्सनालिटी डेभलप गर्नका लागि सङ्घमा जाने, सहकारी ब्याङ्कमा जाने प्रतिनिधित्व गर्ने, सङ्घमा प्रतिनिधित्व गर्ने र पार्टीसँग लबिङ गर्ने, सरकारसँग लबिङ गर्ने, सहकारीका सङ्घहरूसँग चाहिँ आफ्नो हाइट देखाएर विदेश सहरका कुराहरू होस् अथवा सरकारले दिने भनौँ न विभिन्न नियुक्तिका कुराहरूमा आफ्नो हाइट बढाउने कुराहरूमा मात्र उहाँ लाग्नु भएको छ। समग्रमा कुनै पनि सङ्घ एकाधलाई छाडेर, उहाँहरूले गरेको कुरालाई छाडेर सहकारी अभियानलाई सफल बनाउनको लागि उहाँहरू समग्रमा लाग्नु भएको छैन र केही सङ्घहरू लाग्नु भएको छ। फेरि मैले उहाँहरू लागेको कुरालाई त्यसमा चाहिँ हाम्रो पनि सहयोग समर्थन रहन्छ र हामीले सहयोग गरिराखेको पनि छौँ, तर उहाँहरूले सबैलाई समेट्न सक्नु भएको छैन, किनभने त्यहाँ राजनैतिक भावनाले ओतप्रोत हुनुहुन्छ। कुन संस्था, कुन व्यक्ति, कुन दलसँग आबद्ध छ भन्ने कलरको आधारमा हेरिन्छ र जबसम्म सहकारीका मान्छे सहकारीको सैद्धान्तिक रूपमा जुन गैर राजनैतिक भावनाले उहाँहरू चाहिँ प्रेरित हुनुहुन्न, त्यो राजनैतिक छापलाई सहकारीमा प्रश्न छाड्नुहुन्न, तबसम्म सङ्घहरूले पनि स्वच्छ हिसाबले मोनिटरिङ गर्छ भन्ने छैन। किनभने त्यो सङ्घको अध्यक्षको संस्था कसले मोनिटरिङ गरिदिने, किनभने उसले आफैले बदमासी गरौँ माने एक उदाहरणको लागि भन्दाखेरि यस्ता कुराहरू अलिकति एउटा प्रश्नवाचक चिन्हको रूपमा आइराखेका छन्।
हो।
त्यसकारण चाहिँ सङ्घ, यस्ता निकायहरू र सरकार र स्वतन्त्र व्यक्तित्वहरू जसले सहकारी बुझेका छन्, जानेका छन्, एउटा ट्रिब्युनल टाइपको छुट्टै खालको एउटा चाहिँ हामीले संरचना बनायौँ भने त्यसले मोनिटरिङ गर्दा अझ बढी प्रभावकारी हुन्छ भन्ने मेरो जिज्ञासा।
अनि सर यो पछिल्लो पटक सहकारी विभागले एउटा चाहिँ निर्देशिका जारी गर्यो कि कसैले 20 कसैले 22% यस्तो यस्तो लिएको र समग्रमा त्यो सेवा शुल्कको कुरा ब्याजदरको कुरा गर्दाखेरि 25% पुग्नुभयो के भन्दा सहकारीले 16 भन्दा बढी लिन पाइँदैन भन्ने कुरा गर्यो।
हजुर, सन्दर्भमा ब्याज दरको प्रसङ्ग 16% ब्याज दर। यस यस
अनि फेरि मैले त्यति बेलै एकजना सहकारीको अध्यक्षलाई सोधेँ, अब लागू भयो त सर यो 16% भनेर मैले सोधेँ, भएको छैन, आए।
हजुर हजुर, भएको छैन।
अब के हो यो फेरि के हो?
वास्तवमा यो एक खालको सन्दर्भ ब्याजदरको कुरा सहकारी ऐन 2074बाट सुरु भयो यो प्रसङ्ग, र त्यसले प्रष्ट व्यवस्था गरिदिएको छ यो आधारमा चाहिँ नि सन्दर्भ ब्याजदर लागू गर्ने। अब नियमावली आउँदासम्म के भइदियो भने सन्दर्भ ब्याजदरलाई भनियो सन्दर्भ ब्याजदर भनेको चाहिँ एउटा ब्याज दिएर त्यसको वरिपरि ब्याजदर निर्धारण गर्ने प्रक्रिया गर्नु पर्थ्यो, रेफरेन्स इन्ट्रेस्ट रेट हुनु पर्थ्यो।
त्यो रेफरेन्स
तर यहाँ इन्ट्रेस्ट क्यापिङ भन्छ नि, त्यो दिने कि जस्तो इन्ट्रेस्ट क्याप लगाएको त्यो सन्दर्भ ब्याजदर होइन, इन्ट्रेस्ट क्याप हो।
क्यापै हो त्यो क्यापै लगाएको भयो।
जसरी राष्ट्र ब्याङ्कले लघुवित्तलाई 18% भन्दा बढी दिन पाउन्न है भनेर इन्ट्रेस्ट क्याप लगाएको छ, सहकारीलाई उहाँहरूले फेरि मुभमेन्टको समेत संलग्नतामा सहकारी विभागलाई मात्र हामीले दोष दिने हुँदैन, मुभमेन्टका साथीहरू पनि त्यहाँ चाहिँ कमिटीमा हुनुहुन्छ, उहाँले सहस्र चाहिँ सबैको पूर्ण सहमतिमा चाहिँ गर्नुभएको छ।
हो होइन, त्यो सहमति छ, बकाइदा सहमति छ।
र यो कुरा चाहिँ समयानुकूल यसलाई परिमार्जन गर्नुपर्छ।
हो
ऐनमा नियमावलीमा आइसकेको कुरालाई चाहिँ लागू गर्नुको विकल्प छैन।
छैन।
तर बजारमा इन्फ्लेसनको आधारमा बैंक वित्तीय संस्थाहरूले जुन खालको एउटा स्वायत्तता छ त्यो आधारमा जसरी इन्ट्रेस्टमा फ्लक्चुएसन हुन्छ, अहिले बैंक वित्तीय संस्थाले ब्याङ्कले नै 15.5-16 को इन्ट्रेस्ट रेट निकालिरहेको छ भने सहकारीले 16मा दिन सक्ने अवस्था छैन। र उहाँले सम्भवतः सरसँग भेट हुनुभएको सहकारी अध्यक्षज्यूले पनि र घुमाउरो पाराले हामीले बढी लिन्छौँ भन्न खोज्नु भएको होला।
हो हो
तर धेरै संस्थाहरूले ब्याजदर 16मा झारिसकेका छन्, तर पनि अरू कुराहरूले उहाँलाई चाहिँ अप्ठ्यारो पर्छ र यसले सहकारीको सदस्यलाई, सहकारीको निक्षेपलाई सहकारीमा राखिराख्न अप्ठ्यारो पर्छ। यो विश्लेषण चाहिँ त्यो हो। त्यसकारण ब्याङ्क वित्तीय संस्थाले नि त घटाउनु पर्यो नि त। ब्याङ्क वित्तीय संस्थाले चाहिँ जतिको तति राख्ने, 15-16 लिने उहाँहरू स्वतन्त्र हुने, तर सहकारीलाई मात्रै योभन्दा बढी लिन पाउनुहोस् भनेर हामीले लाद्न खोज्यौँ भने अल्टिमेटली यो सहकारीलाई नियन्त्रण गर्ने औजारको रूपमा चाहिँ यो साबित हुनेछ।
जतिको तति राख्ने, स्वतन्त्र हुने।
त्यसकारण चाहिँ हामीले सहकारीलाई मात्रै यो लागू गर्नु हुँदैन, समग्र वित्तीय बजारमा नै हामीले यस्ता खालका नीतिगत व्यवस्थाहरू गरेर एउटा इन्ट्रेस्टलाई एउटा निश्चित तहमा राख्ने प्रयत्न गर्नुपर्छ। बढी ल्याएको छ भने त्यसलाई कन्ट्रोल गर्नुपर्छ, तर बजारको आधारमा ब्याजदर निर्धारण हुने जुन परिपाटीलाई हामीले बजार अर्थतन्त्रमा आएर नियन्त्रणमुखी क्रियाकलाप भइराखेको छ, जुन खालका क्रियाकलापहरू सरकारी स्तरबाट र स्वयं सहकारी अभियानका अभियन्ताहरूको समर्थनमा भएको छ, यो कुरा चाहिँ उपयुक्त छैन।
छैन सर। एउटा अब सरकै आफ्नो अनुसन्धान र विद्यावारिधिको विषय क्रेडिट रिस्क म्यानेजमेन्टमा मैले के जिज्ञासा राख्न चाहेँ कि सहकारीहरू त एउटा सानो सानो अर्गनाइजेसन हुन्, त्यो धेरै ठुलो पुँजी भएका मानिसहरू यसमा रहँदैनन् होइन, विशेष गरी होइन, कृषि पेसा विभिन्न पेसामा संलग्न भएका न्यून पुँजी भएका मान्छेहरू भेला भएर केही गरौँ न त भन्दाखेरि चाहिँ त्यहाँबाट पुँजी लिएर गर्दाखेरि जाने हो।
विशेष गरिकन धेरै हजुर यस
अब यसमा चाहिँ नि लोन लिनु पर्दा के गर्नु पर्दाखेरि लोन लिएर मैले काम गर्छु भन्दाखेरि सहकारीहरूले पनि ब्याङ्कले जस्तै चाहिँ नि ल तिमीले यति कोलाटरल राख्नुपर्छ, यति राख्नुपर्छ, यति नभए पाइन्न, उति नभए पाइन्न, एकातिर सिद्धान्त सहकारिताको, एउटा साना साना पुँजीहरूलाई सङ्कलन गरेर हामीले केही गरौँ भन्ने सिद्धान्त छ। अर्कोतिर चाहिँ नि फेरि सैद्धान्तिक रूपमा हेर्ने हो भनेदेखि त्यो लोनको सेक्युरिटी के हो त, त्यसको सेक्युरिटी के हो त भन्ने कुरा पनि आउँछ।
अलिकति फरक भयो कि भन्ने सम्भव यस बिल्कुल
50,000 रुपियाँ चाहियो भने कहाँबाट ल्याएर कोलाटरल राख्ने सर?
गुड, धेरै राम्रो प्रश्न ल्याउनुभयो। अहिले मेरो आफ्नो विषय पनि त्यो सहकारीलाई कसरी सुरक्षित रूपमा सञ्चालन गर्ने, जुन यत्रो जोखिम छ, हामीले धेरै संस्थाहरू अगाडि नै हामीले सुरुमै बहस गऱ्यौँ कि साथीहरू सहकारीका सञ्चालकहरू भाग्नुपर्ने अवस्था छ, कतिपयले इन्टेन्सनली बदमासी गरेर भाग्नु भएको होला, तर सबै मान्छे बदमासी गरेर मात्र भागेको छैन।
हो।
सहकारी सञ्चालन गर्न नजानेका कारणले जथाभावी कर्जा प्रवाह गर्नुभयो, त्यो कर्जा अनप्रोडक्टिभ सेक्टरमा चाहिँ इन्भेस्ट भयो, त्यो कर्जा रिटर्न हुन सकेन भने जनताको सदस्यको डिपोजिट त टाइममा रिफन्ड गर्नु पर्यो नि। त्यस कारणले पनि भागेको या सञ्चालन गर्न नसकेको या समस्यामा आएको या समस्यामा पर्न सक्ने सम्भावना चाहिँ तमाम छ। त्यस कारण चाहिँ यहाँनिर तिनवटा इस्युजहरू जुन सरले उठाउनु भएको छ, पहिलो कुरा त सदस्यले कर्जा लिनको लागि सहज प्रक्रिया अवलम्बन गर्नुपर्छ, तर सहज प्रक्रियाका नाममा संस्था आफू जोखिममा भएर सदस्यलाई कर्जा दिनैपर्छ भन्ने बाध्यकारी व्यवस्था हामीले गर्न सक्दैनौँ।
भन्ने
जो सदस्यले, त्यसकारण सहकारिताको मर्म र भावना हामीले बुझ्यौँ भने त वर्षौँसम्म हामी सँगै बसेका छौँ, त आनी बानी आर्थिक हिसाबले एउटा फाइनेन्सियल डिसिप्लिनको कुरा, अनुशासनको कुरा पनि हामीलाई थाहा छ भने यो सदस्यले राम्रोसँग आर्थिक परिचालन गर्न सक्छ, तिर्न सक्छ, अथवा लैसकेपछि तिर्नुपर्छ भन्ने भावना छ, बुझिसकेका हुन्छ नि त। तर हामी त्यो गर्दैनौँ। एउटा नयाँ सदस्यलाई कर्जा लिनको लागि अरू कोही माध्यमबाट ल्याउँछौँ, सदस्य बनाउनको दिन लगानी गर्छौँ र त्यहाँनिर उसको आनी बानी फाइनेन्सियल कुराहरू के छ सबै कुरा नबुझिकन लगानी गर्दा समस्या आउने गरेको छ। एउटा कुरा त्यहाँबाट समस्या आउने गरेको छ। र अर्को कुरा चाहिँ संस्था सेक्योर हुनको लागि धितो माग्नु, जमानत खोज्नु, त्यो कुरालाई हामीले अन्यथा मान्नु हुँदैन। किनभने संस्था आफू सेक्योर भए मात्र सदस्यको सेवा गर्न सक्छ, अन्यथा संस्थाले सदस्यको हित हुने काम गर्न सक्दैन, सदस्यलाई मुनाफा वितरण गर्न सक्दैन, सदस्यका सेवाका कामहरू चाहिँ अरू गर्न सक्दैन। र अर्को कुरा आयो, अब कर्जालाई कसरी सुरक्षित गर्ने त भन्ने कुरा। जस्तो ब्याङ्क वित्तीय संस्थामा जोखिम विभाग हुन्छ, कर्जा जोखिम विभाग उहाँहरूले खडा गर्नुभएको छ। सहकारी सानो इन्स्टिट्युसन भएको हुनाले त्यो हामीले गर्न नसकौँला, तर पनि जोखिम हेर्ने एकजनालाई हामीले जिम्मेवारी दिन त सक्छौँ नि त। कुन कुन क्षेत्रहरूमा जोखिम हुन्छ, कर्जा लगानी गर्दा के के कुराहरूमा हामीले होसियारी पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ भन्ने ढङ्गले, गहिरो ढङ्गले, सूक्ष्म हिसाबले त्योमा हामी गयौँ। कर्जाको फाइललाई राम्रोसँग अध्ययन गऱ्यौँ, सदस्यहरूको सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ राम्रोसँग अध्ययन गऱ्यौँ र त्यो कर्जा दियौँ भने त्यति बेला समस्या आउँदैन। सदस्यलाई अध्ययन नगरिकन, सदस्यको फाइललाई अध्ययन नगरिकन, कागजातहरू पुरा नगरिकन हतार हतारमा लगानी गऱ्यौँ, कुनै इन्ट्रेस्टको आधारमा लगानी गऱ्यौँ भने अल्टिमेटली त्यो जोखिममा जाने गर्छ। र एउटा कुरा सरले अगाडि उठाउनु भएको, सहकारी अब आजको दिनमा गरिब गुरुवाहरूको संस्था मात्र रहेन, किनभने एलिटहरूले पनि सहकारी खोल्न सक्ने राइट छ। किनभने उहाँहरूले पनि आफ्नो करोडौँ रुपियाँ लगानी गरेर सहकारीका माध्यमबाट उत्पादनको क्षेत्रमा, सेवाको क्षेत्रमा विभिन्न कुराहरू सहकारीले गर्न सक्ने कुराहरू उहाँहरूले पनि गर्न सक्ने अवस्था छ। त्यसकारण चाहिँ राज्यले यदा कदा कहिलेकाहीँ अब सरले भने जस्तै अब हाम्रो चाहिँ सहकारी विभागको नेतृत्व गर्ने साथीहरूले होइन सहकारी त ससानो कहाँ करोडौँ अरबौँमा जान सक्छन् भन्ने ढङ्गले पनि अलिकति त्यसलाई चाहिँ साइजमा राख्न खोज्ने सरकारको नियत चाहिँ सरकारका मन्त्रीदेखि लिएर त्यो ब्युरोक्राट्सहरूको देखिन्छ।
देखिन्छ देखिन्छ,
त्यो गर्नु हुँदैन। अहिले बदलिँदो अवस्था अनुसार परिवेशमा चाहिँ संस्थाले सुरक्षित लगानी गर्नुपर्छ, सदस्यहरूलाई सहकारीको भावना, सहकारी के हो भने सहकारी शिक्षाका माध्यमबाट कसरी चाहिँ कर्जा लगानी गर्ने, कसरी कर्जालाई उत्पादन क्षेत्रमा लाने तालिमहरू त संस्थाले दिनु पर्यो नि त।
परिवेश फरक छ। पर्यो पर्यो पर्यो।
त्यो खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ संस्थाले बनाउनुपर्छ र सहकारीका निकायहरूले पनि सहकारी संस्थालाई कसरी अगाडि बढ्न सक्छन्, उत्पादनमा कसरी जान सक्छन् र देशको आवश्यकता कसरी परिपूर्ति गर्न सक्छन् भन्ने खालको एउटा इन्भाइरोमेन्ट, वातावरण चाहिँ राज्यले तयार गर्नुपर्छ।
चाहिँ अब मलाई चाहिँ पहिलेदेखि एउटा लाग्यो, म पनि आर्थिक क्षेत्रमा काम गर्दाखेरि चाहिँ कस्तो भने सहकारी हामीले खोलेका छौँ अनि उनीहरूलाई ऋण लगानी गर्ने, कति चाहियो, 50 लाख चाहियो, 1 करोड चाहियो, 5 करोड चाहियो, धितो कहाँ छ, यहाँनिर छ, हुन्छ भनेर दिने।
यस,
त्यो त फाइनेन्सले गरेको छ, ब्याङ्कले गरेको छ, सबैले गरिराखेका छन्।
हजुर,
त्यसमा सहकारी पनि संलग्न भएर त्यही बिजनेसलाई चाहिँ कपी क्याट गरिराख्नुपर्ने आवश्यकता होइन, होइन?
होइन, बिल्कुल होइन, बिल्कुल होइन।
अब त्यो अन्टरप्रेनरसिपमा आधारित हो, उद्यमशीलतामा आधारित होइन। उद्यमी बन्न चाहने तर आफूसँग पुँजी नभएको, कोल्याट्रल राख्न नसक्ने लाई चाहिँ बनाउन सक्नु पर्यो र विश्वास गर्नु पर्यो।
लाई सहकारीले एन्टरप्रेन्योर बनाउनु सहकारीको मर्म हो,
यो चाहिँ के आत्मसम्मान बढाउने र विश्वासको वातावरण तयार गरेर माथि उठाउने कुरा भयो।
माथि उठाउने कुरा हो।
बिना धितै सही, बिना धितै यो सकिँदैन र भन्ने मैले सरलाई सोधेँ।
सकिन्छ, बिल्कुल सकिन्छ, होइन सकिन्छ। यो मैले अलिकति प्रसङ्ग अगाडि पनि जोडेँ। अब यो कुरा के हुन्छ भने संस्था, पहिलो कुरा त संस्थाले आफ्नो जोखिम छ कि छैन भनेर त संस्थाले त हेर्नै पर्छ, फाइनेन्सियल कुरा हो, संस्थाले त्यो हेर्नुपर्छ। र संस्थाको सहकारीको मूल ध्येय उद्देश्य मर्म नै त्यही हो, सरले जुन कुरा भन्नुभयो त्यही नै हो। र त्यस्ता सदस्यहरूलाई उनीहरूलाई त्यो पुँजी कसरी लगानी गर्ने र उसको एन्टरप्रेन्योर स्किल के छ, त्यो क्षमता के हो, त्यो क्षेत्रमा सहकारीले सहयोग गर्नुपर्छ। र त्यो भन्नु खोजेको कुरा के हो भने परियोजनामा आधारित क्षेत्रमा पनि सहकारी क्षेत्र जानुपर्छ, धितोमुखी मात्र सहकारी हुनु हुँदैन। यसको अर्थ सहकारीले धितो नदिकन दिनुपर्छ भन्ने पनि सहकारी सुरक्षित हुनुपर्छ।
सबै धितो नलिदेऊ होइन।
सहकारी सुरक्षित हुँदै सदस्यको इन्टरप्रेन्योर स्किललाई डेभलप गर्नका लागि, उसलाई
हो हो, त्यो उद्यमशीलतालाई माथि ल्याउनु पर्यो।
उद्यमशीलतालाई विकास गर्नका लागि चाहिँ सहकारीहरू त्यतातर्फ केन्द्रित हुनुपर्छ।
हो।
सहकारी उत्पादनमा जोडिनुपर्छ, उपभोगमा जोडिनुपर्छ र तपाईँ गाउँको उत्पादनलाई बजारमा ल्याएर यसलाई सहज गुणस्तरीय वस्तुलाई सुपथ मूल्यमा वितरण गर्नमा पनि सहकारी संस्थाहरूले सहयोग पुर्याउनु पर्छ। आजको दुर्भाग्य हामीले हेर्छौँ, गाउँको उत्पादनले बजार पाइराखेको छैन। हामीले यहाँ महँगोमा चाहिँ विषादयुक्त वस्तुहरू उपभोग गर्नुपर्ने अवस्था छ र यो अवस्थालाई मुक्ति पाउनको लागि सहकारीलाई माध्यमको रूपमा जोड्नुपर्छ यहाँ।
हो हो
र मैले जहिले पनि भन्ने गरेको छु, उत्पादन गर्ने हातदेखि खाने मुखसम्म सहकारीलाई जोड्नुपर्छ। अब सहकारीमा निजी के अरे सरकार, सहकारी र निजी क्षेत्रको साझेदारीमा एउटा पिपिसिपी मोडलको आधारमा हामी अगाडि बढ्नुपर्छ। तर यो कुरा न त सरकारले भन्छ, सोध्छ, यतातर्फ क्रियाकलापहरू अगाडि बढाउँछ, न हाम्रो सङ्घहरूले यसलाई गम्भीरताका साथ अगाडि लानु भएको छ। म धेरै फोरममा भन्दै आएको छु, अबको आर्थिक विकासको मोडल सहकारीलाई सँगसँगै लाने हो, निजी क्षेत्र सँगसँगै, सरकार सँगसँगै बस्ने हो र पिपिसिपी मोडलको आधारमा सरकार, सहकारी र निजी क्षेत्रको साझेदारीमा हामी अगाडि बढ्न सक्छौँ। र सरकार जान नसक्ने ठाउँमा, निजी क्षेत्र सबै ठाउँमा त जान सक्दैन, नाफा नहुने त्यो ठाउँमा सहकारी जान सक्छ। सहकारीले त्यहाँका सदस्यहरूलाई परिचालित गर्दै आम रूपमा चाहिँ जनताको जनजीविकासँग सम्बन्धित विषयवस्तुहरू, सरले भने जस्तो चाहिँ उनीहरूको इन्टरप्रेन्योरसिप स्किललाई बढाउने कुराहरू र समग्रमा जनताको उत्थानको दिशामा सहकारी चाहिँ केन्द्रित हुनुपर्छ। समृद्धिको अभियानमा, समृद्धिको दिशामा सहकारीहरू लाग्नुपर्छ। राज्यले एउटा वातावरण चाहिँ सिर्जना गर्नु।
अब सर, हामी समयको अन्तिम घडीमा पनि आइसकेका छौँ होइन। एउटा छोटो जिज्ञासा मैले राख्न सरलाई चाहेँ कि सहकारीको बिचमा एउटा तीव्र प्रतिस्पर्धा छ। प्रतिस्पर्धाले गर्दा सदस्य बनाउनुको लागि मान्छे घर घरमा जान्छन्, त्यहाँबाट तपाईँ सदस्य बन्नुहोस् के फाइदा हुन्छ भनेर उनले भन्छन्, लोन पाउनुहुन्छ, सिधा के सफा कुरा, लोन पाउनुहुन्छ नि त तपाईँले भनेर भन्छन्।
एकदम राम्रो प्रसङ्ग सर।
अनि त्यो हो पाइन्छ भनेर उनले सोध्छन्, ल त्यसै भोलि आउँछु, कति चाहिन्छ मलाई, तुरन्तै लोन दिनुपर्छ। मान्छे सदस्य बन्यो, भोलिपल्टै लोन।
यो सदस्यहरूलाई भोलि तपाईँले 50,000 जम्मा गर्नुभयो भने 2 लाख कर्जा दिन्छु भनेर सदस्यता बनाएका तमाम उदाहरणहरू छन्। त्यसकारण म पनि कुनै एउटा प्राइमेरी कोअपरेटिभसँग आबद्ध छु। त्यहाँका चाहिँ बाहिर सदस्य बन्न आउने साथीहरूलाई मैले मेरो स्टाफलाई कसरी चाहिँ ट्रेन गरेको छ भने कर्जा पाउँछ भन्ने हिसाबले सदस्य बनाउने होइन।
होइन,
संस्थाको काम त बचत लिने र कर्जा दिने नै हो, बचत ऋणसँग सम्बन्धित संस्थाले त्यो छँदैछ।
छँदैछ छँदैछ।
तर सदस्य भएको आधारमा 50,000 जम्मा भएको आधारमा 1 लाख दिने भन्ने कुरा हुँदैन। त्यो गलत खालको प्र्याक्टिस हो, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, त्यसलाई करेक्सन गर्नु।
बन्द गर्नु। ठिक छ सर, ठिक छ सर। सर व्यस्त हुनुहुन्थ्यो, सरले आफ्नो समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो। सहकारीको क्षेत्रमा हामीले छोटै भए पनि आधा घन्टाको बिचमा हामीले धेरै कुराहरू प्रसङ्गहरू गऱ्यौँ। यसका लागि चाहिँ नि सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो तर्फबाट सरलाई धन्यवाद। यहाँ आएर सहकारीको भावनाहरू, मेरा आफ्ना भावनाहरू सहकारी क्षेत्रप्रतिका गर्नुपर्ने कुराहरूको बारेमा सरले जुन एउटा अवसर दिनुभयो त्यसको लागि सरलाई र यो च्यानल परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हवस् त, आज हामी सहकारी विज्ञसँग बसेर सहकारीको आन्तरिक के छ, सहकारी क्षेत्रको मूल मर्म भावना सिद्धान्त र व्यवहारमा के कति फरकहरू छ र कसरी काम गर्नु उपयुक्त हुन्छ र कानुन सम्मत हुन्छ, यसबारेमा छोटै भए पनि हामीले कुराकानी गरौँ। लाग्छ मलाई यो लाभप्रद नै भयो होला दर्शकहरूलाई। अब फेरि भोलि अर्को व्यक्ति र अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।